Hello everyone, welcome back to our YouTube channel and another video. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु साथीहरू। मेरो चाहिँ यस्तो पिम्पल आएर एकदम दुखिरहेको छ, यत्रो ठुलो आउँछ कि मेरो पिम्पल आउन लाग्यो भने। अनि फेरि कति 2 दिन जति भइसक्यो मेरो यहाँ दाँत दुखेको थियो नि अस्ति, फेरि त्यतिखेर फाल्ने भनिराखेको थियो डक्टरले। अनि त्यतिखेर चाहिँ बुढा फेरि उता अर्को ठाउँ जानु पर्यो, त्यही भएर बुढा हुनुहुन्न नि त अहिले। अनि त्यही भएर फाल्न पनि नगएको, गाह्रो हुन्छ भनेर, किनकि यो फाल्यो भने त खान पनि केही मिल्दैन, बच्चा हेर्न पनि सक्दिनँ म, त्यही भएर फाल्न नगएको। तर फेरि दुख्न लागेको छ साथीहरू, 2 दिन भइसक्यो यति दुखिरहेको छ यहाँ, यति गाह्रो भइरहेछ। अनि छोराले चाहिँ अहिले सुताइरहेको छु, यस्तो टाउको ह्याङ भएको छ कि एक्लै एक्लै हुँदाखेरि घरको काम भ्याउनु कि बाबु हेर्नु कि खाना के के गर्ने। मैले अहिले कति 2 बजिसक्यो, खाना खाएको छैन, पक्का पनि छैन अहिलेसम्म, यस्तो बिजी हुन्छ हो। अनि मान्दै माने छैन छोराले। आज यति नोक्सान भएको छ साथीहरू, म हजुरहरूलाई देखाउँछु के के भएको छ मेरो घरमा भनेर। मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला। हेर्नु साथीहरू, मेरो घरमा चाहिँ यस्तो आएर मुसाले नै होला सायद यस्तो कान गरेको, यति रिस उठेर राखेछ, यस्तो बनाइदियो यहाँ यसरी काटेर। हिजो यो काटेको थियो होइन, अनि केही छैन भनेर उसलाई साइडमा राखेको थिएँ कि, अनि फेरि आज पनि यो काटिहालेछ हौ। दाल राखेको भाँडा नि यस्तरी काटेछ, अनि यो चामल राखेको पनि अझ यहाँनिर थोरै काटेछ कि, यति रिस उठेछ साथीहरू। अनि त यस्तो छ, खाना नि केही पकाएको छैन हालत। अहिले चाहिँ फ्रुट खानु पर्ला भने चाहिँ यो झिकेछु। अनि त साथीहरू के हो भनेपछि मेरो छोरोले आज खुट्टाले हानिदिएर यो पनि फुटाइदिइसकेछन्। यो फुलहरू थियो नि त, अनि फुलहरू यसरी राखेको थिएँ यहाँ, अनि यहाँनिर बसाएको थिएँ, यहाँदेखि यसरी लात्ताले हानिदिएर यतातिर फुटाइदिइसक्यो यो पनि छोरोले। तर कोही बात छैन छोरोले यो गरे पनि, किनकि आज साथीहरू आज एउटा ठुलो दुर्घटना हुनबाट बच्यो मेरो छोरो। यहाँ सुताएको थिएँ मैले, त्यहाँ बसेर नास्ता खाइरहेको थिएँ, अनि मेरो छोरो त यहाँदेखि खेल्दै खेल्दै यता आएर ऊ यहाँनिर आएर अड्डेको। म त यसरी नास्ता खाइरहेको थिएँ नि त, उसलाई हेरेको थिएन। अनि यसरी बाबुलाई हेर्छु भने त यता पुगेको के, बार बार बच गयो साथीहरू। म त मेरो के भन्छ अरे सास नै रोकिएको एकछिन त, बाबुलाई त्यस्तो देखेर गरेर कराएर यस्तोसँग छोप्न गएको है, आमामामामा सास रोक्यो मेरो त एकछिनसम्म, एकैछिन भए पनि सास रोक्यो साथीहरू। अनि छोरालाई त्यही भएर डर लाग्यो त उसलाई एकछिन पनि छोडेन कि, अनि काखमै राखेर बसिरहेको कि अहिलेसम्म कस्तो सम्झेर कस्तो रुन आयो कि साथीहरू, मैले किन त्यस्तो उस गरेँ भनेर। कस्तो म चाहिँ खै के हो इमोसनल एकैछिनमा भइहाल्छु है। अनि साथीहरू, अनि छोरालाई त्यस्तो हुन्छ नि, छोरा यसरी अलिकति पनि नजर एकैछिनमा पनि नजर नगएको भए त छोरा लडिहाल्थ्यो त्यहाँदेखि। त्यही भएर साथीहरू म चाहिँ एकदम छु। मेरो छोराको डेकोरेसन चाहिँ अझै पनि मैले फालेको छैन साथीहरू, यस्तै छ। अनि हेर्नु मैले चाहिँ यस्तो बनाएर सुकाएर राखेको छु। के होला त यो भनेपछि यो पनि दाल हो, यो पनि दाल हो, यो पनि चनाको दाल हो, अनि यो चाहिँ चामल हो। मैले यति चाहिँ ग्राइन्ड गर्ने हो। यो धोएर सुकाएको साथीहरू, नधोयो भने फेरि के भन्छ गाह्रो हुन्छ नि त बच्चालाई, त्यही भएर फोहोर फोहोर हुन्छ। त्यही भएर मैले उसलाई यिनीहरूलाई चाहिँ धोएर राखेको साथीहरू, धोएर सुकाइछु। अब यो सुकिसकेपछि चाहिँ अब सुक्नु सुक्नु लागेको छ। अब चाहिँ मैले चाहिँ यसलाई नदडाएर भुट्छु मजाले, अनि भुटेपछि चाहिँ ग्राइन्ड गरेर बाबुलाई चाहिँ लिटो खुवाउने हो साथीहरू। अनि मेरो छोराको सामान पनि आइसकेको छ साथीहरू, म हजुरहरूलाई एकछिनमा देखाउँछु। आज चाहिँ अगाडि पानी परिरहेको थियो क्या, मस्तले पानी परिरहेको थियो, अहिले चाहिँ फेरि घाम लागिरहेको छ, यस्तो छ घाम लागिरहेको छ। मेरो जाली छ नि त मेरो घरमा, त्यही भएर यता ऐना पनि छ साथीहरू मेरो बेसननिर। मैले चाहिँ फेस वास युज गर्छु कि आजभोलि, यो राम्रो हुन्छ भन्नुभएको थियो, त्यही भएर यो युज गर्न लाग्यो। तर पिम्पल त यति साह्रो आएको छ।
दुखेछ। देख्नु भएको कि नै साथीहरू एउटा चेन्ज? मैले चाहिँ थ्रेडिङ गरेको अस्ति बाबुको पासमा मैले थ्रेडिङ गरेको थिएँ नि त, त्यही हो। कस्तो अरू यति धेरै छ, त्यही भएर थ्रेडिङ गरेको अलि सानो भयो जस्तो फिल भएर मलाई। यो हो कि जस्तो लागिरहेको छ मलाई। यो चाहिँ छोराको लागि हो साथीहरू। एक्कासी भयो नि त भात खुलाउने, त्यही भएर चाहिँ हामीले एकदम हतार हतारमा गर्नु परेको कारणले। वाउ, फ्रुट्स खाने छोरोले। अच्छा, ए पुरै खोल्नु हुँदो रहेछ हौ यो। यसरी यहाँदेखि यसरी गरेर यसरी फ्रुट खानु। यो एउटा भयो। ओ अलि हार्ड रहेछ हौ। यो चाहिँ तिथर हो साथीहरू, अलि हार्ड रहेछ खै। ए बेबीको बरस होला सायद, यसरी सफा गरिदिने खाइसकेपछि। कस्तो मुलायम छ हौ। यो चाहिँ साथीहरू केही खानाहरू हामीले केही क्यान गरेको यसमा राख्यो है। अनि चाहिँ यस्तो होला पछि चाहिँ, अहिले चाहिँ यो लक गर्ने रहेछ यहाँ यसरी। अनि त यो चाहिँ एकछिन यसलाई खोल्छु। अच्छा, यति सजिलो रहेछ, म त यता यता गरिरहेको। ए तर यो चाहिँ हार्ड हुने रहेछ, यो पनि नरम हुनुपर्ने। यस्तो है साथीहरू। अनि योमा खाना राख्यो है, खाना राखेर यसरी गरेर खानालाई यहाँदेखि आउँदो रहेछ, सानो पाल्छ। यति नै साथीहरू सामान छोराको चाहिँ हामीले अनलाइन मगाएको थियौँ, यो आएछ। अझै धेरै सामानहरू आउनु छ अनलाइन, बाबुको पास्नीको लागि भनेर कति धेरै सामानहरू मगाएको थियो नि त, अझै आइपुगेकै छैन, त्यो आउँदैछ। किनकि हामीले जिरो टाइममा थाहा पाएको नि त, अब पास्नी गर्नुपर्छ भनेर, किनकि 6 महिनामा ठ्याक्क कम्प्लिट भएपछि खुवाउँछु भनेको। अन्त के भन्छ अरे, घरदेखि यसो दिन हेर्न लगाएको त पछि त दिनै छैन भन्ने कुरो आयो। घरदेखि आइसकेपछि पछि धेरै नै नराम्रो दिन छ भन्ने थाहा भयो नि त, अन्धक लागि छ भन्ने भयो। अन्त त्योभन्दा पछाडि गऱ्यो भने त 7 महिनामा टेकिहाल्छ छोरो। त्यतिखेरसम्म त मेरो छोराले कति खान मन गर्छ नि त, अस्तिदेखि उसलाई खान मन भएको त 4 महिनैदेखि यो खान मन भएको। अनि त्यही भएर है उसलाई त गर्दै हाल्नुपर्छ भन्ने कुरो भयो। अनि हतार हतारमा सामान मगाएको आइपुगेकै छैन, अझै पनि सामानहरू आउँदैछ। अझै भाइहरूले हिजो आएको छ अरे, अनि भाइले ल्याइदिन बिर्सेछ अरे, अहिले आउँछ अझै सामानहरू। कोही कोही सामानहरू आएको छैन अझै पनि। हामीहरू चाहिँ साथी यसो मलतिर जान लाग्यो छोरा, अन्त दिदीहरूसँग पनौती लाग्यो साथीहरू मलाई त आजको दिनमा सबै कुरादेखि। मेरो चार्जर पनि बिग्रेर बेजोकै रमाइलो भएछ हौ। अन्त चार्जै नभएर जिरो लो भएर पुरै के भन्छ स्विच अफ हुन आँटिसकेको थिएँ। अनि उतापट्टि बहिनीदेखि मागेर गरेको चार्जर, अन्त त्यही भएर अहिले चार्जर किन्न जानु भएको, दिमाग खराब हुन्छ सबै एकैचोटि हुन्छ कि पैसा नभएको बेलामा। अहिले काम त महँगो पर्दैन, तर पनि म चाहिँ लिड लिने मात्रै कोसिस गर्छु, पाइयो भने चाहिँ लिड मात्रै लिएर आउने, नपाइएपछि मात्रै लिनु महँगोवाला चाहिँ। साथीहरू हामी चाहिँ गइरहेको छौँ, हिँडेर नै जाने हो हामीहरू चाहिँ आज। ओ यहाँ चारोटीको ग्याङ, यो ग्याङ फेरि कहिले नछुट्ने भयो जिन्दगीमा।
नानीलाई त यो ग्याङ
ए जहाँ गए पनि जानै पर्यो साथीहरू।
यसुकै हो होइन बेबी, यो ग्याङ छुट्ने कुरै भएन नि।
यो मेरो एउटा आइफोनको चार्जर बिग्रेर, आइफोनै भनेको छु नि, फोन भने भए नि हुन्थ्यो, ठिकै छ।
एउटा आइफोन गरेको क्या कतिवटा हो फेरि?
मेरो छन त साथीहरू धेरै छन् फोनहरू, तर एउटा आइफोनको चाहिँ चार्जर बिग्रियो, त्यही भएर जान लाग्यो। हामीहरू पुरै उठे है दिदी बहिनीहरू,
आइफोन 16 प्रो म्याक्सको चार्ज बिग्रेर लिन जान लाग्यो।
गाह्रो भयो साथीहरू। छोरी हेर्नु न यहाँ नक्कली आमै, छोरी कति नक्कली भएको।
हाई नभन्ने
या मेरो छोरा चाहिँ यसरी आमा हिरो मान्छे त के गरेको रहेछ। हामी जाने महल चाहिँ यही हो। केटीहरूले चाहिँ यहाँ यसो चप्पल हेर्न लाग्छन् साथीहरू। मेरो चाहिँ यहाँ नेपालदेखि लिएको चप्पल यो कि यही छ, यो चप्पल यहीले काम चलाइरहेको छु। सुषमा बहिनीको यो चप्पल राम्रो लाग्यो हो, छैन रहेछ कि मैले यसो हेरेको। मैले चाहिँ यहाँ 3000को फेरि 3000को चार्जर किने, त्यही पनि लिड मात्रै, थोरै न सबै हो।
तिम्रो ठ्याक्क कति महँगो परेको छ।
सबैलाई त कति रे 4-5 हजार भन्छ हौ, त्यो नभएर त्यही मात्रै किनेको, त्यही पनि 3000को किन्यो। मलाई यस्तो भइरहेको छ साथीहरू, म चाहिँ एकदम पैसाको एकदम कन्जुस गर्ने मान्छे हो नि त, त्यही भएर पुरै मलाई एकदम मन पाकिरहेको छ, गलिरहेको छ। साथीहरू हामीले चाहिँ यता खाने भनेको यता गेट बन्द भइसक्यो कि हाम्रो चाहिँ यहाँ गेट खुल्दैन 1 घन्टाको लागि मात्रै हो, त्यही भएर हतार हतार गएर आएको नि यतै खान्छौँ हामी चाहिँ अब।
माथि हुने गरी महिलाको भएको। ल यहाँ चाहिँ
साथीहरू यो चाहिँ छोराको नि भात खाने सेट हो कि, यो भात खुवाइ गर्दाखेरि मगाएको सेट हो, तर नआइपुगेपछि बल्ल आज आएको छ र पनि हामीले राखेछौँ। अनि
मेरो नानी हेर न त्यहाँ।
है बेबी ऊ पारी भाइ बहिनी जाऊ, धेरै देखिन हुन्न।
ल ल ल त उता जानुहोस्, उता जानुहोस्। ए उता देऊ रे, उता देऊ न।
को
हो त्यो पछाडिको देऊ न, हो त्यो निकालेर देऊ त।
यो मात्रै?
अँ पुन्टुलाई
लौ लौ जाऊ उता गएर खेल।
न न न ल आउनुहोस्, ल खेले खेले गर्नुहोस्।
ल
ए ड्याम ड्याम च्यातिहाल न।
खेल्न पकाउनु कहाँ मन सक्दै सक्दैन त, ड्याम डुबै च्यात्नु पाउरै पुग्दैन कि आज भात नखाएर।
चाउचाउ बनाएर खाएको रे धन्नै।
केही खाएको छैन मैले अहिलेसम्म, त्यही चाउचाउ आएको,
त्यो चाउचाउ खाँदाखेरि नि अब त्यहाँबाट
त्यही चाउचाउ खाँदाखेरि बाबु धन्न लडेर मेरो सासै रोकिएर, त्यही भएर यही
हेर्न ऊ त्यो फुलको पर्दा पटाक्कै फुटाइदियो। यहाँ हान न बेबी, डुममा हान। उ यहाँ ए यो निकाल्न सकेन त मेरो नानीले निकालिदियो बहिनी। यो
हो
चरेसकै आइछ क्या हो। ऊ त्यहाँ दिँदैछ त आन्टीले उता
एउटा भने एउटा आयो भने म रुन्छु फेरि।
एउटा के एउटा ए अँ एउटा भनेको अर्को आयो भने नि कतिको गह्रौँ रहेछ।
आमामा कोही को त भटभटै चलाउँछ त छोरो त।
ए उहाँ त एकदम उयो त, त्यति नगरे त खाना कसरी पचाउनु।
कस्तो राम्रो रहेछ है, अस्ति ठ्याक्क राख्नुहुन्थ्यो नि यो।
यो मगाउनलाई यति मेहनत गरेको साथीहरू।
कतिको गह्रौँ रहेछ
छोरोले पानी खाने गिलास,
खै देऊ त। ए हल्कै हुँदो रहेछ नि
चमच
यो कलर यस्तो मात्रै हो कि खुइलिन्छ के गर्छ होला? खै चमच हेरौँ।
नखुइलिनु पर्ने हो जहाँसम्मको लाग्छ। खुइलिनु होला दिदी।
अँ के खै कुन त? अँ कि राम्रो चाहिँ राम्रो रहेछ।
ए
ए कटौरा चाहिँ राम्रो रहेछ, कस्तो राम्रो छ नि यो सेट कटौरा गिलासहरू।
अनि
न ऊ त यति राम्रो थियो भाइ
यसरी छोरालाई मुख पनि के भएछ, छोरालाई यसरी के भन्छ अरे भात खुवाउने भनेर मगाएको, तर आउँदैन, आएपछि यस्तो छ।
छोलाले। हेर्न त्यहाँ छोरा लडीबडी खेलिसक्यो। ओए यता आमा हेर्न यो के त यस्तो घोप्टो परेको बेलामा
ए छोरा त राति पनि रोइरहेको, किन रोइरहेछन् भनेर हेर्छु त घोप्टो परिरहेको भई राति अर्धरातमा।
हेर्नुपर्छ है। अबे हेर त यस्तो भइरहेको रहेछ, यस्तो यो नाक थुनिन्छ कि अहिले सक्दैन कि, त्यही भएर यसलाई पल्टाइदिइहाल्नुपर्छ। हेर्न त्यहाँ हाँसेको नक्कली।
होइन कस्तो खुसी भयो त्यही पनि।
ए हजुर यो हातले उस गर्न जान्दैन नि त, यस्तो भएर यसरी पल्टिन्छ अनि यिनीहरू त्यो हातले टेक्न नसकेर बिचरा फर्किन जान्दैन कि।
त्यही भएको कि।
नक्कले हेरिहाल्नुपर्छ। अब झन् एकदम ध्यान दिनुपर्ने है आमा, बुझ्यो आमा? ओह सुनको थाल तिम्रो लागि, बहिनीलाई दाइजो।
ल त्यही भयो, बहिनी दाइजो केही दिन सकिनँ।
हजुर को मलाई हान्ने हेर्न यहाँ को
तिम्रो छोरालाई खुवाइदिए है।
हजुर हेर्न यहाँ कोही कोही मान्छे फेरि।
मेरो छोरो चाहिँ रेडी भइसकेको छन्। अब हामी चाहिँ जान्छौँ हतार हतार छ यहाँ बहिनीहरूसँग। अनि बहिनी हाई भनिदिनु।
हेलो।
हजुर मेरो फर्स्ट टाइम हो नि त भ्लगमा।
हजुर,
ऊ यहाँ छोरो प्रणव, अर्णव, हजुर।
अर्णव, बाउको नाम प्रणव,
ए बाउको नाम प्रणव, छोराको नाम अर्णव। हजुरको फेरि के अरे पर्निसा।
प्रनिशा।
अब सबै पदेखि आउँदो रहेछ है।
सबै राम्रै छ।
अब हामी चाहिँ जान लागेको साथीहरू। छोरो चाहिँ रेडी भएर यस्तो गर्छ छोरालाई, आमा यस्तो हेर्नु त खाएर यस्तो गरिदिएको।
हाम्रो यो
खै हो अरू यतै जाने दिदी? ए आमा आमा खतरा रहेछ त दिदीको रुम त, यहाँ चाहिँ आएको थिइनँ म त। ए दिदी त एक्लै हामीलाई केही नभन्ने नि। खाना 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 आऊ भन्नुभयो, म त दिदीले मलाई एक्लै छ भनेर खाना खान बोलाएको होला नि भन्छु।
ग्लास छ, ग्लास ग्लास देऊ आन्टीलाई, अर्णव आन्टीलाई ग्लास देऊ।
वाउ खतरा बनाउनु भएको त यो त डिजाइन। ह्याप्पी बर्थडे बाबु, नमस्ते।
यो देऊ न त, यो लगाइदियो बर्थडे भयो।
बर्थडे बोय हेलो भन बाबु, यहाँ हेलो भन ल। सबैजनाले ह्याप्पी बर्थडे विस गरिदिनु ल बाबुको लागि। हजुर
यसलाई यो
यो खोलिदिने कसरी हो खै ल्याउ त, म ट्राई गर्छु। कति दामी रहेछ। तर दाइ लास्टै ह्यान्डसम हुनुहुँदो रहेछ भाइ, देखेको थिइनँ मैले, हिजो देखेको फर्स्ट टाइम हो। बाबुको त्यही पास्तीमा देखेको फर्स्ट टाइम मैले, कस्तो ह्यान्डसम लाग्यो। यस्तो छ, दामी रहेछ। यतातिर के गर्दै हुनुहुन्छ? यतातिर के हुँदैछ? मलाई नि एउटा कुरा भनौँ, तपाईँ मखै नपर्नु होला, तपाईँ मखै नपर्नु। दाइ नमस्ते।
हेरेकै छुइनँ म।
म नि दाइलाई हिजो फर्स्ट टाइम देखेको नि त बाबुको पास्नीमा, दाइलाई कस्तो राम्रो ह्यान्डसम लाग्यो कि, देख्दै देखाएको थिइनँ नि त मैले। हेर त।
ए हेर्नु नभन्नु, यहाँ मेरो कपाल यहाँ नखिचै बहिनी, एकछिन अनुहारहरू क्रिमहरू लगाइहाल्छु।
हो नि प्लानहरू आम्मा क्रिमहरू लगाइहाल्नु लगाइहाल्नु। साथीहरू हामीहरू चाहिँ यहाँ आइपुगेछौँ।
अलिक ब्युटी क्यामेराहरू गरेर
ए होइन दामी देखिए हेर्नु त यहाँ गिटार रहेछ भाइ, मैले कति यहाँ किन्न खोजिरहेको छु कि गिटार बजाउनु लास्टै मनपर्छ नि, तर आउँदैन, आउँदैन बजाउन त, ट्राई गर्ने कि किनेर सिक्न पर्छ दिदीबहिनी। अब
हेलो भनिदेऊ मम्माको ब्लगमा।
हेलो भन बाबु। राइन आमामामा हिरो भएको भात खाने मान्छे।
आज भाइले के खायो?
के खायो रे
म्याङ्गो सेक है, म्याङ्गो सेक खायो भाइले है।
आज? फर्स्ट टाइम म्याङ्गो खायो छोरोले। Happy birthday to you, happy birthday, happy birthday छोरो, happy birthday you. Birthday to your Namju, happy birthday to you. ल आमा बाबाले चाहिँ
भाइ गर्ने होइन है।
केकको टिका पनि हुन्छ र कहिले?
हुन्छ त।
नानी ड्याड खानु न। ए, म पहिला खिलाउँछु।
आज होली अल्छेदाहरू त्यो लाउनु।
फर्स्टमा बाबाले खुवाइदिएको अनि बाबाको प्यारे
पहिला खिलाउँछु। ड्याडी त हेड हो घरको। अङ्गो अङ्गो अङ्गो।
सुन, तिमीले नि सानो सानो नानीहरूलाई खुवाउनु ल, अड्किन्छ नि फेरि।
अड्किन्छ। ल छोराले चाहिँ के खाने है? खाने कि नै?
आफै चाट्नु खोज्दैछ।
ल ल अम्मा, ल के खायो छोरोले आज?
खायो नानी, तुर्यो।
पास्नीको 2 दिनमै खाइदियो त के छोरोले? खायो तिमीले पनि? सानो सानो मान्छेहरूले के खाएको आमै।
ल राख साइड।
ओ छोरोको चाहिँ खाना यहाँ छ साथीहरू, यसरी खाना लाएको छन् मेरो छोरोले आज। ल्याउन
किसी किसी टाइम ऐसा ऐसा बाहर को खुदा खुदा जैसा हो रहा है, दर्द हो रहा है।
रिसाएर आमा। किन बेबी? किन बाबा ल्याउनु?
के भयो?
के भयो?
कसले रोक्यो? तिम्रो जुस यहीँ राखेको छु त मैले यो। मैले यहाँ राखेको पछाडिबाट घोप्टिन्छ भनेर यही हो मैले राखिदिएको।
यसले बल्ल देख्यो है। यहाँ बच्चा पार्टीको खाना हुँदैछ साथीहरू, यस्तै हेर्न सक्नुहुन्छ हजुरहरूले। ए बच्चाहरू बाजे हैरान छ यहाँ।
ए अड्किँदैन त्यसले। उही अस्ति सेलरोटी चिपेको कि।
लो ए साथीहरू, यहाँ चाहिँ यति पानी परिरहेको छ, कुरै छोडिदिनु। राति 11 11:30 भइसक्यो र पनि यति धेरै पानी परिछ हौ। यस्तो पानी परिरहेछ, लगभग भयो होला 2 घन्टै हुन लागिसक्यो होला यसरी पानी पर्न लागेको। बेसरी पानी परिरहेछ हौ।